बापुहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जेनजीको विद्रोहपछिको राजनीतिक सन्नाटा, शीर्ष नेताहरू अब भागाभाग गर्ने सम्भावना, संसद विघटन राष्ट्रपतिको परिस्थितिजन्य निर्णय भएको शेखर कोइरालाको भनाई, अन्तरिम सरकारको अबको अर्जुन दृष्टि, शान्ति सुशासन र अबको विकल्प निर्वाचन मात्रै, निर्वाचनबाट भेडा प्रतिनिधि छान्न बन्द गर्नुपर्ने मुकुल ढकालको सुझाव। दशैं मनाउन घर जानेहरूको चहल पहल बढ्दै, काठमाडौँबाट यसपालि 22 लाख मानिसहरू दशैं मान्न गाउँ फर्किँदै। महेश बस्नेतलाई चिन्दैनौ, सम्मान गर्दैनौ, सुदन गुरुङको चेतावनी। मुगलिङ नारायणगढ सडक खण्ड 18 घण्टादेखि अवरुद्ध। पत्रकार टेकराम साकेलाई एमाले नेता महेश बस्नेतले दिएको धम्कीप्रति पत्रकार महासंघले जनायो गम्भीर आपत्ति। यसबारेमा पनि विशेष जानकारी। रविको राजसभामा ठूलो पहिरोको खतरा, सुमनाको विद्रोहले राजसभा विवाद छताछुल्ल, तोसीमाका चार बुँदा संकटको डिलमा पार्टी अब कसरी अगाडि बढ्छ यसबारेमा पनि विशेष अपडेट अबको समाचारमा। केपी शर्मा ओली र रमेश लेखकलाई तत्कालै पक्राउ गर्न आदेश, यसबारेमा पनि विशेष अपडेट आजको महत्त्वपूर्ण समाचारमा। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मुकुल ढकालको भेडा उम्मेद्वार नछान्ने शीर्षकबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री डा मुकुल ढकालले वर्तमान निर्वाचन प्रणालीको आलोचना गर्दै यसले वास्तविक जनप्रतिनिधि नभई भेडा प्रतिनिधि मात्र उत्पादन गरिरहेको बताएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले प्रजातन्त्रको मूल मर्म जनताको जनताद्वारा जनताका लागि शासन भए पनि हालको निर्वाचन प्रणालीले भेडाले भेडाद्वारा भेडाका लागि गरिने भेडातन्त्रलाई मात्र प्रोत्साहन गरेको बताएका छन्। ढकालले आगामी निर्वाचनबाट पनि सच्चा जनप्रतिनिधि छान्न नसकिने दावी गर्दै निर्वाचन प्रणाली दोषपूर्ण रहेको उनको भनाइ छ। भेडाको नेता सधैँ भेडा नै हुने हो र मान्छे हुन नसक्ने भन्दै निर्वाचन प्रणालीले जनताको होइन भेडाको चुनाव गराएको उनको जिकिर छ। ढकालका अनुसार जनताले चलाएको देशमा विकास, शान्ति, सुशासन, न्याय र स्वतन्त्रता हुन्छ, तर भेडाले चलाएको देशमा ध्वंस, अशान्ति, कुशासन, भ्रष्टाचार र अपराध मात्र हुन्छ। त्यसैले भेडातन्त्रको अन्त्य गरी जनताको शासन स्थापना गर्न तत्काल निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने उनको जोड छ। साँचो जनप्रतिनिधि छान्न निर्वाचन प्रणाली बदल्नुपर्छ र भेडाको शासन अन्त्य गरी जनताको शासन स्थापना गर्नुपर्छ। उनले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया जनाएका हुन्, जसले गर्दा यतिखेर उनलाई गाली गर्नेको वर्षा समेत रहेको छ। साथै यता भने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले संसद विघटन संविधान सम्मत नभए पनि देशलाई थप क्षतिबाट जोगाउन यो नै सही विकल्प भएको बताएका छन्। संसद विघटन राष्ट्रपतिको ड्यामेज कन्ट्रोलका रूपमा आएको परिस्थितिजन्य निर्माण भएको उनको भनाइ छ। सबै कुरा संविधान सम्मत यस्तो बेलामा हुँदैन। यो असंवैधानिक भए पनि भएको संविधानलाई धेरै नचलाइकन न्यूनतम क्षति गरेर चुनावको घोषणा गरिएको छ। शनिबार विराटनगर स्थित कोइराला निवासमा आयोजित पत्रकार सम्मेलनमा उनले अब निर्वाचनको विकल्प नभएको बताएका छन्। कोइराला निवास पनि जेनजी आन्दोलनका क्रममा आगो लगाइएको थियो। आगोले जलेको घरमै पत्रकार सम्मेलन गरेर कोइरालाले वर्तमान सरकारको एकमात्र दायित्व निष्पक्ष चुनाव गराउनु रहेको र अब देश चुनावकै बाटोबाट ट्र्याकमा ल्याउनु पर्ने उनको भनाइ छ। अब चुनाव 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 होइन उनले भनेका छन्। उनले संविधानलाई पूर्ण रूपमा छिन्न भिन्न हुनबाट जोगाउन राष्ट्रपति सफल भएकोमा धन्यवाद समेत दिएका छन्। यो सरकार निर्वाचनको लागि मात्र हो भन्ने कुरा हामीले बुझ्न र बुझाउन जरुरी छ। जा कोइरालाले भने निर्वाचन, निर्वाचन, निर्वाचन यो सरकारको निम्ति अर्को तेस्रो विकल्प छैन। उनले नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्तालाई 21 फागुनमा तोकिएको निर्वाचनको तयारीमा जुट्न आह्वान समेत गरेका छन्। कोइरालाले जेनजी आन्दोलनको उदय हुनुमा राजनीतिक दल र सरकारको कमजोरी रहेको स्वीकार गरे। भ्रष्टाचार, कुशासन जस्ता मुद्दामा जेनजीले उठाएका मागलाई समयमै सम्बोधन गर्न नसक्नु राजनीतिक नेतृत्वको कमजोरी भएको उनको भनाइ छ। उनीहरूको मागलाई हामीले आत्मसात गर्न सकेनौँ, विश्वास गरेनौँ, त्यो सरकारको पनि गल्ती भयो। उनले भदौ 23 र 24 गते भएका हिंसात्मक घटनाहरूको निष्पक्ष छानबिन हुनुपर्ने माग समेत गरेका छन्। 23 गतेको घटनाको छानबिन बेग्लै र 24 गतेको घटनाको छानबिन बेग्लै हुनुपर्छ। 8 घण्टामा देश ध्वस्त भएको छ। यसको जिम्मेवारी सांसदको हैसियतले मैले र नागरिकको हैसियतले तपाईहरूले पनि लिनुपर्छ। उनले युवाहरूलाई ठाउँ नदिएको भन्ने बारे प्रश्न गर्दै भने युवाहरूको सहभागितालाई नेपाली काङ्ग्रेसले अगाडि बढाउनुपर्छ, तर युवाहरूको सहभागिता भन्नाले के भन्ने, कसलाई भन्ने, जेनजी पुस्ता के हो, उनीहरूको आकांक्षा के हो, अब खालि उनीहरू पनि यसबाट पन्छिन मिल्छ कि मिल्दैन। 23 र 24 गतेकोमा हामी सोचौँ सरकारमा अहिले छन् कि को छन्? उनले आक्रोशपूर्ण भाषामा यो अभिव्यक्ति दिएका छन्, जसले गर्दा यतिखेर जनतामा अन्यलता छाएको समेत उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पहिरोका कारण मुगलिङ नारायणघाट सडक खण्ड 17 घण्टादेखि दुईतर्फी रूपमा पूर्ण रूपमा बन्द भएको छ। हिजो बेलुका 7:15 बजीतिर चितवनको इच्छा कामना गाउँपालिका 6 मा पर्ने तुइन खोलामा खसेको पहिरोले सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। सडकमाथिबाट ढुङ्गासहितको पहिरो झर्ने क्रम रोकिएको छैन। पहिरो पन्छाउन उपकरण तयारी अवस्थामा रहेको तर सुरक्षालाई ध्यानमा राखेर तत्काल हटाउन नसकेको सडक डिभिजन कार्यालय भरतपुर चितवनले जनाएको छ। सुरक्षा जोखिमका कारण गैराती पनि काम गर्न सकिएन। मुगलिङ प्रहरीका अनुसार सडक खुलाउन आज दिनभर नै लाग्ने अनुमान छ। रातभर सडक अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रु बीच बाटोमै अल्पत्र परेका छन्। सकेसम्म गाडी र यात्रुलाई वैकल्पिक सडक प्रयोग गर्न समेत आग्रह गरिएको छ। विकल्पमा पूर्वबाट आउने साना गाडीले हेटौडा कुलेखानी र पश्चिमबाट आउने गाडीले कालीगण्डकी करिडोरको सडक अवस्था हेरेर प्रयोग गर्न सक्ने सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर कृष्णप्रसाद आचार्यले बताएका छन्। यतिखेर दशैं मनाउन फर्किएका काठमाडौँबाट फर्किएका यात्रुहरू बीच बाटोमा बिजोग अवस्थामा अल्पत्र परेको अवस्था समेत रहेको छ। साथै उता भने जेनजी आन्दोलनको अगुवाको परिचय बनाएका सुदन गुरुङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलि निकट नेता महेश बस्नेतले आफूसँग संवाद गरेको र आफ्नो पार्टीमा प्रवेश गर्न इच्छुक भएको भनेर गरेको दावी निराधार भएको बताएका छन्। उनको संस्था हामी नेपालले आज शनिबार एक विज्ञप्ति जारी गर्दै त्यस्ता भ्रमपूर्ण अभिव्यक्तिलाई विश्वास नगर्न समेत आग्रह गरेको छ। वक्तव्यमा भनिएको छ, सुदन गुरुङले कहिल्यै महेश बस्नेतसँग कुरा गरेका छैनन्। यस्तो संवाद कहिले भएको छैन र कहिले पनि हुने छैन। हामी उनलाई चिन्दैनौँ र सम्मान गर्दैनौँ। सुदन गुरुङले वक्तव्य मार्फत महेश बस्नेतलाई भनेका छन्, झुट नफैलाउनु, संविधानले तपाईलाई संरक्षण दिएको छ भन्ने अर्थ यो होइन कि तपाई नैतिक रूपमा पनि सुरक्षित हुनुहुन्छ। इतिहासले र जनताले तपाईलाई जिम्मेवार ठहर गर्नेछ। सुदन गुरुङले आफ्ना समर्थकलाई सचेत रहन आग्रह पनि गरेका छन्। यी बनावटी दावीबाट भ्रमित नहुनुहोस्, सतर्क रहनुहोस्, एकताबद्ध रहनुहोस्। सुदन गुरुङ र हामी नेपाल सुरुदेखि नै जनताको पक्षमा उभिएका छौँ र सधैँ उभिनेछौँ। यो आन्दोलन जनताको हो, भ्रष्ट राजनीतिका लागि होइन। महेशका क्रियाकलापलाई वक्तव्यमा फोहोरी खेल, निर्लज्ज प्रयास र जनताप्रतिको धोका भनेर आरोप लगाइएको छ। हामी महेश बस्नेतलाई अस्वीकार गर्छौँ। उनले गर्ने प्रत्येक झुट, प्रत्येक प्रपञ्च, प्रत्येक भ्रामक दाबीलाई हामी अस्वीकार गर्छौँ। हामी उनको राजनीति, उनका फोहोरी खेल र जनतालाई धोका दिन खोज्ने निर्लज्ज प्रयासलाई अस्वीकार गर्छौँ, विज्ञप्तिमा भनिएको छ। सुदनले आफू सधैँ यो आन्दोलन र जनताका पक्षमा रहने प्रतिबद्धता जनाउँदै राजनीतिक खेलमा सहभागी नहुने स्पष्ट पारेका छन्, जसले गर्दा महेश बस्नेतका सबै कुराहरू गलत भएको समेत उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलि र निवर्तमान गृहमन्त्री रमेश लेखक र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई तत्काल पक्राउ गर्न जेनजीले माग गरेका छन्। शुक्रबार काठमाडौँको संवाद डबलीमा आयोजित पत्रकार सम्मेलन मार्फत जेनजीले आन्दोलन दबाउन राज्य सत्ता र संरचना दुरुपयोग गरेको आरोप लगाउँदै उनीहरूलाई कारबाही गर्नुपर्ने माग राखेको हो। जेनजीका सल्लाहकार डा निक्लोस भूषालले संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रणाली लागू गर्नुपर्ने धारणा राखेका छन्। उनले 2046 सालपछि सत्तामा पुगेका सबै उच्च पदस्थ नेताहरू र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग समेत गरेका छन्। जेनजी आन्दोलनका घाइते हरि अधिकारीले समाजमा व्याप्त कुशासन विरुद्ध आफूले आवाज उठाएको बताए। उनले कुनै व्यक्तिगत लाभका लागि सडकमा आएका होइनौँ। यदि उनले भने यदि माग पूरा भएन भने आन्दोलन रोकिने छैन। शहीद परिवारकै प्रतिनिधि नरसिंह थापाले पनि आफ्ना परिवारले चुकाएको मूल्यलाई अपमानित नगरी सरकारले अगाडि बढ्नुपर्ने चेतावनी समेत दिएका छन्। हाम्रो परिवारले बगेको रगतको मूल्य बुझिनुपर्छ। उनले भनिन्, शान्तिको नाममा अन्याय सहँदैनौँ, फेरि पनि हाम्रा माग पूरा नभई सडकमा उत्रिन तयार छौँ। पछिल्लो समयमा जेनजी पुस्ताले ल्याएको अन्तरिम सरकारलाई पनि चुनौतीका चाङहरू निकै थुप्रिएका छन्, जसले गर्दा सरकारले कस्तो अपेक्षा, जनताको अपेक्षा अनुसार काम गर्छ अथवा गर्दैन भन्ने यो कुरा पनि गौण विषय बनेको छ, जसले गर्दा जेनजीबाट घेरिएको सरकारलाई चुनौतीका चाङहरू सामु गर्नु परिरहेको छ। यसले गर्दा पनि सुशीला कार्की नेतृत्वको सरकारले जेनजीको चित्त पनि बुझाउनु पर्नेछ र यता आम सर्वसाधारण जनताको पनि चित्त बुझाउनु पर्नेछ। साथै भ्रष्टाचारमा लिप्त भएका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्नेछ, भत्केका संरचनाहरूको पुनर्निर्माण थालनी गर्नुपर्नेछ, जसले गर्दा 6 महिनाको अवधिमा चुनाव समेत गराउनु पर्नेबाट यतिखेर सरकार घेरिएको छ, जसले गर्दा पनि चुनौतीका चाङहरू छिचोल्दै यो सरकारले आफ्नो कार्य अगाडि बढाउन सक्नुपर्नेछ।